यो आलु बनाउनु चाहिँ कर लाग्यो मलाई, किनभने चाहिँ बाजेले मलाई सपिङमा लगेको थियो होइन। अन्त करेला देखेँ, अन्त बाजे करेला रहेछ भनेको, अब यो नलैजा मिठो हुँदैन भनिदिइरहेको क्या। होइन मैले मिठो हुन्छ नि भनेको कि, अब तेरो रिस्कमा लान्छस् पक्का अरे नि त, लान्छु भने होइन। मिठो भएन भने चाहिँ तेरो स्यालेरीबाट 500 काट्छु भनिदिइरहेको। टेन्सन भएर चाहिँ मैले चाहिँ आलु पनि बनाइदिइहालेको होइन। आलुले कभर गरिहाल्छ नि त करेलालाई चाहिँ। अन्त ल आलुदम चाहिँ यस्तो मिठो बनाउँछु। यो करेला पनि हेर्दा हेर्दा दामी हुन्छ क्या। यसलाई चाहिँ म चाहिँ यसरी पकाएँ भने करेला रेडी। अन्त यो आलु र अन्डाको झोल बनाएपछि त बाजे त भुलिहाल्छ, करेला जस्तै भए पनि। मेरो पैसा काट्नु त दिनु भएन होइन। ल यत्तिको चाहिँ मिहिनेत गरेर बनाएपछि त आलुदम दामी हुन्छ। अनि बाजेले पाकेन भनिरहेको थियो उताबाट। हुन्छ बाजे पाक्नु आँट्यो, अब म पाकेर बोलाइहाल्छु है भने होइन। अन्त करेलासँग साइड डिस चाहिँ के बनाइस् अरे होइन, दामी बनाएको छु आलुदम भनेको थियो कि। ए हो र, कालिम्पोङ जस्तै अरे, अँ सेम बनाएको छु भन्ने होइन। ल हाम्रो आलुदम रेडी। अन्त अन्डा पनि लगाइदिएँ। अनि चाहिँ लास्टमा धनियाँ हालेपछि चाहिँ ल रेडी भयो। अन्त हाम्रो आलुदम हेर्नुहोस् त कस्तो देखियो। अनि यो चाहिँ हो सर्भिङ गरेको। अन्त म चाहिँ बाजेलाई लिनु गएको, अन्त बाजे पनि खुसी होइन। बाजेलाई पनि करेला हालिदिएँ अलिकति, तर थाहा छैन अब कतिको रियाक्सन, उसले त खाएकै छैन अरे जिन्दगीमा होइन। मैले मिठो चाहिँ हुन्छ भनिदिएको छु, अब कस्तो के होला मलाई पनि थाहा छैन। साँच्ची भनेको गाइस, ढाँटेको चाहिँ होइन, यति मिठो भएको थियो नि। तपाईँहरू यस्तो बनाएर खानु होला। बाजेले अति मजाले खायो, तर करेला खाँदा चाहिँ ओइ तितो तितो छ त यो अरे, यो अलिअलि तितो त भइहाल्छ नि, प्रेसरलाई कन्ट्रोल गर्छ भने, ए हो र, त्यसो भने राम्रो रहेछ भनिदिइरहेको क्या। अनि लास्टमा त बेसी तितो भएर चाहिँ खरबुजा काट, खरबुजा खान्छु अरे, अन्त खरबुजा पनि दिएँ क्या गाइस। बाजे मेरो स्यालेरी काटिने भयो भनेको, कहाँ काटिन्छ, 100 लेखिरहेको अरे। मैले अझै उल्टा टिप्स पाइदिएको guys. Thank you guys for watching. Bye bye.